सम्पूर्णमा नमस्कार, म दीपक ओली। आज नेपालमा भइरहेको नयाँ समाचारलाई लिएर आज म एकैसाथ उपस्थित भइरहेको छु। यस मेरो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरेर साथ दिनुहोला। नेपालमा अहिले आजको लागि तयार पारिएको नेपाली समाचार लिएर म अहिले उपस्थित भएको छु। ताजा समाचारहरू नेपालमा भारी वर्षाका कारण बाढी र पहिरोले ठुलो क्षति र मृत्यु। पछिल्लो वर्षात र हिमपातका कारण नेपालमा विभिन्न स्थानमा बाढी र पहिरोले ठुलो जनधनको क्षति पुर्याएको छ। कम्तीमा 47 जनाको मृत्यु भएको पुष्टि गरिएको छ। इलाम जिल्लामा अत्याधिक प्रभावित भएको छ। त्यहाँ सबैभन्दा धेरै मृत्यु र घरधुरी ध्वस्त भएका समाचार आएका छन्। कोशी बाँधका सबै 56 स्लुइस गेट खोलिएको छ, किनभने सम्सोखो नदीको बहाव खतराको सीमाभन्दा माथि पुगेको छ। धेरै सडकहरू र पुलहरू क्षतिग्रस्त भएका कारण यातायात ठप्प छ र केही भित्री उडानहरू अवरुद्ध भएका र बाहिरी उडानहरू भने सञ्चालनमा छन्। नेपाल सरकारले ठुलो प्राथमिकता लिएर उद्धारका काम सुरु गरेको छ र राष्ट्रिय असुरक्षा निकायलाई सतर्क अवस्थामा राखिएको छ। राजनीति र सरकार सङ्क्रमणकालीन अवस्था र प्रस्तावित कदमहरू। केपी शर्मा ओलीको प्रधानमन्त्री पदबाट राजीनामा पश्चात नयाँ अन्तरिम सरकार गठन गरियो, जसको नेतृत्व सुशीला कार्कीले गर्दैछिन्। नयाँ सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले अक्टोबर भारत भ्रमण गर्ने कार्यक्रम तय गरेको छन्, जुन आफ्नो नयाँ सरकारको पहिलो विदेश यात्रा हुनेछ। स्थानीय तहहरूमा जस्तै विराटनगर महानगर, वीरगञ्ज महानगरले आगामी आर्थिक वर्षका लागि बजेट पेश गरेका छन्, जसले संरचना, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा लगानी गर्ने योजनाहरू समावेश गर्ने बताइएको छ। सरकारले पुनः सहुलियतपूर्ण ऋण योजना पुनः सुरु गर्ने निर्णय गरेको छ। यस अन्तर्गत सामाजिक र आर्थिक समूहहरूलाई कम ब्याज दर ऋण प्रदान गरिनेछ। 3. यातायात र सुरक्षा सतर्कता। काठमाडौँ र अन्य संवेदनशील जिल्लामा राति यात्रा प्रतिबन्ध लगाइएको छ। विशेष गरी भारी वर्षा र पहिरोको जोखिम भएका समयमा बीपी राजमार्ग, काभ्रेपलाञ्चोक, भुकुन्देबासी, सिन्धुली भागमा साँझदेखि बिहान 5 बजेसम्म यातायात प्रतिबन्ध लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले जोखिम भएका स्थानहरूमा मानिसहरूलाई स्थानान्तरण गर्ने, आपतकालीन र सामग्रीको सक्रिय तयारी गर्ने र सडक विभागलाई पहिरो हटाउने कार्यहरूको पूर्व तयारी गर्न निश्चित गरिएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग। चीनका पर्व र मौसम समस्याका कारण सगरमाथा क्षेत्रमा हिमपात र आँधीले हिमाल आरोही तथा ट्रेकर्सहरूलाई सङ्कट परेको समाचार छ। भारतले सहयोग र संवेदन प्रस्ताव गरेको छ। विशेष गरी बाढी र प्राकृतिक प्रकोपमा प्रभावित क्षेत्रमा राहत गर्न थालिएको छ। नमस्कार, अहिले आजको यस समाचार यति नै। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। धन्यवाद। यस्तै यस्तै भिडियो ल्याउनका लागि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला।